नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। मुलुकका दुई ठूला कम्युनिष्ट पार्टीहरूको केन्द्रीय कमिटि बैठक आज एकै दिन शुरू भएका छन्। सत्तारूढ़ नेकपा एमाले र प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटि बैठक आजदेखि बसेका हुन्। दुवै दलका अध्यक्षले आज नै राजनैतिक प्रतिवेदन बैठक समक्ष प्रस्तुत गर्नुभएको छ। एमाले केन्द्रीय कमिटि बैठक पार्टी केन्द्रीय कार्यालय च्यासलमा आजबाट शुरू भएको केन्द्रीय कमिटि बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले 43 पृष्ठ लामो राजनैतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। प्रतिवेदनमा नयाँ राजनैतिक कोर्स एमाले र नेपाली कंग्रेससँगको गठबन्धनको आवश्यकता, औचित्य र अवसर, गठबन्धन पछिका 6 महिना, अस्थिरता, अराजकता र प्रायोजित निराशाका प्रयास, बदलिदो विश्व परिवेश र नेपालको परराष्ट्र नीति, उपनिर्वाचनको समीक्षा र निर्णायक राष्ट्रिय शक्तिको निर्माण आदि विषयवस्तु छन्। नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले केन्द्रीय समिति बैठकमा पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले समसामयिक विकसित नेपाली राजनीतिको घटनाक्रमका आधारित भएर प्रतिवेदन पेश गरेको बताउनुहुन्छ।
राजनीतिक प्रतिवेदन मूलत अहिलेको नेपालको विकसित राजनीतिक घटनाक्रम र त्यसमा नेकपा एमाले लिनुपर्ने अडानहरूका विषयमा गहिरो अध्ययन गरिएको छ र त्यसको सँगसँगै यो अहिलेको गठबन्धन सरकार सञ्चालन भएको झन्डै 6 महिनाका यसका केही उपलब्धि, यसको सकारात्मक दिशा र सरकारको प्रभावकारिताका निम्ति सरकारले गर्नुपर्ने कामहरूको बारेमा दोस्रो कुरा गरिएको छ र तेस्रो कुरा चाहिँ हाम्रो पार्टीको आन्तरिक संगठनात्मक जीवनलाई प्रभावकारी र सशक्त बनाउनका निम्ति सञ्चालन हुने 3 महिने अभियानको त्यसको एउटा खाका, त्यसको एउटा दृष्टिकोण त्यहाँ प्रस्तुत गरिएको छ र आगामी दिनमा हामीले के के विषयमा कस्ता कस्ता अडानहरू लिनुपर्छ भन्ने विषयमा पहिले त केन्द्रीय कमिटिका सदस्यहरूको राय समेत लिएर त्यसपछि यसलाई समृद्ध बनाउने काममा चाहिँ हाम्रो विशेष ध्यान दिनेछ।
जारी केन्द्रीय समिति बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र गुटबन्दी र अराजकता स्वीकार्य नहुने बताउनु भएको छ। अध्यक्ष ओलीले लोकतन्त्रको नाममा गुटबन्दी गरेर भाड भैलो मचाउने कामले पार्टीलाई बलियो नबनाउने टिप्पणी पनि गर्नुभएको छ। नेपाली कंग्रेससँगको गठबन्धनको आवश्यकता अध्यक्ष ओलीको प्रतिवेदनमा समेटिएको छ। ओली कंग्रेसप्रति नरम पनि देखिनु भएको छ। सत्ता सहयात्री नेपाली कंग्रेसलाई एमाले हेर्ने दृष्टिकोण कस्तो छ त भन्ने हाम्रो प्रश्नमा प्रचार विभाग प्रमुख गौतमले कंग्रेससँग सत्तामा सहकार्य र एकता राजनीतिमा प्रतिस्पर्धा भएकाले पार्टीभित्र अन्यलता केही नभएको दावी गर्नुहुन्छ।
नेपाली कंग्रेस पार्टीसँग हाम्रो बडा सुस्पष्ट दृष्टिकोण के छ भने नेपाली राजनीतिमा नेकपा एमाले र नेपाली कंग्रेस दुईटा प्रतिस्पर्धी राजनीतिक दलहरू हुन् र प्रतिस्पर्धी राजनीतिक दलहरू भएको हुनाले एकातिर राजनीतिक रूपमा उहाँहरूसँग हाम्रो प्रतिस्पर्धा छ र अर्कोतिर राष्ट्रिय सङ्कटमा जुन खालका जटिलताहरू आइरहे, मुलुकमा अराजकता अस्थिरता देखा पर्यो, अर्थतन्त्र चाहिँ एउटा ओह्रालो लाग्यो र मुलुकमा जुन खालको अव्यवस्था सिर्जना भयो, त्यति बेला दुईटा मेजर पोलिटिकल पार्टीहरू एक ठाउँमा बसेर सत्ता चाहिँ समीकरण गर्ने र सत्तामा सहकार्य र एकता, राजनीतिमा प्रतिस्पर्धा र प्रतिद्वन्द्विताको नीतिद्वारा चाहिँ हामी अगाडि जाने भन्ने नेकपा एमालेको सुस्पष्ट नीति छ। यसमा कुनै पनि हामी कहाँ अन्यल छैन भन्ने कुरा नै हो।
नेता नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र चरम व्यक्तिवादी अराजकता मौलाएको बताउनु भएको छ। प्रचण्डले सुशासनको पक्षमा उभिँदा कंग्रेस र एमाले सरकार ढालेको पनि बताउनु भएको छ। केन्द्रीय कमिटि बैठकमा राजनैतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष प्रचण्डले यस्तो दावी गर्नुभएको हो। माओवादी केन्द्रको केन्द्रीय कमिटि बैठकमा 18-20 वर्षपछि पहिलो पटक पार्टीमा उत्साह आएको रिपोर्टिङ पनि भएको छ। माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री देवेन्द्र पौडेलले आजदेखि शुरू भएको पार्टीको केन्द्रीय समिति बैठकमा सरकारका काम कारवाही र क्रियाकलापबारे छलफल हुने बताउनु भएको छ। प्रतिपक्षीको हैसियतले जनताको आवाजलाई कुन कुन कुरामा केन्द्रित गरेर पठाउने र उठाउने भन्ने बारे बैठकमा छलफल हुने पौडेलको भनाइ छ।
खास गरी केन्द्रीय समितिको बैठक हामीले महाधिवेशनको कुरा गरेका थियौँ। महाधिवेशन विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने भन्ने बारे छलफल हुन्छ र त्यसको साथसाथै अहिलेको सरकारको स्थिति, सरकारको काम कारबाही, सरकारका क्रियाकलाप बारे पनि हामीले गम्भीर समीक्षा र कुराकानी गर्छौँ। राज्यका निम्ति अर्थ प्रणालीको विषयको साथसाथै देशको समग्र परिस्थितिको बारेमा पनि हामी गम्भीर समीक्षा गर्दै प्रतिपक्षको हैसियतले जनताका मुद्दाहरू के केमा केन्द्रित गरेर उठाउनुपर्छ भन्ने कुरामा अलिकति बढी राजनीतिक वैचारिक छलफल सहित आगामी कार्यदिशा तय गर्नको निम्ति यो बैठक अगाडि बढाउँछ।
माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा प्रदेश अध्यक्षहरूले तत्काल विशेष महाधिवेशन बोलाउन दबाव दिएका छन्। बैठकमा आफ्नो रिपोर्टिङ प्रस्तुत गर्दै प्रदेश अध्यक्षहरूले तत्काल विशेष महाधिवेशन बोलाउनु पर्ने तल्लो तहबाट सुझाव आएको भन्दै नेतृत्वलाई दबाव दिएका हुन्। यस्तै पार्टीभित्रको आन्तरिक विवाद केन्द्रीय समितिबाट नभई महाधिवेशनबाट हल गर्न पनि सुझाव दिएका छन्। सचिव देवेन्द्र पौडेलले विशेष महाधिवेशन गर्ने वा नियमित महाधिवेशन गर्ने बारे बैठकमा छलफल हुने बताउनुहुन्छ, तर माओवादीको अर्को केन्द्रीय समिति बैठकले मात्र महाधिवेशनको मिति तय गर्ने पनि बताइएको छ। साथै नेतृत्व बारेको प्रश्नमा उहाँले प्रमुख नेतृत्व फेर्ने बारे कहीँ कतै छलफल नभएकाले अध्यक्ष प्रचण्ड नै रहने दावी गर्नुहुन्छ।
छलफल चलेको छ। हामीले महाधिवेशन चाहिँ नियमित महाधिवेशन हो भने 2 वर्षपछि गर्नुपर्छ, तर अब हामीले विशेष महाधिवेशनको कुरा पहिलेदेखि नै उठाएको हुँदाखेरि मङ्सिरभित्रमा महाधिवेशन गर्ने कि भन्ने प्रसङ्गमा कुराकानीमा हामी छौँ। अब केन्द्रीय कमिटिको बैठकले निर्णय गर्छ। महाधिवेशन गर्नेतिर नै हाम्रो छलफल चलेको छ। नेतृत्व भनेको अहिले अरू विभिन्न तहमा त निर्वाचित प्रक्रियाद्वारा साथीहरूले कार्यकर्ताको विश्वास जितेर आउने क्रम जारी नै छ। देशैभरि पालिका अधिवेशनहरू भए नेतृत्व हामीले नयाँ ढङ्गले अगाडि बढाएका छौँ। प्रमुख नेतृत्व चाहिँ हामीले फेर्ने बदल्ने कहीँ कतै पनि कुरा गरेका छैनौँ। कमरेड प्रचण्डको अध्यक्षतामा फेरि पनि आवश्यकता अनुसार टिम निर्माण गरेर अगाडि बढ्ने र पार्टीलाई पुनर्गठन गर्ने नयाँ सङ्कल्पसहित अगाडि बढ्छौँ।
माओवादी केन्द्रको जारी बैठकमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ पनि सहभागी हुनुहुन्छ। पुन अध्यक्ष प्रचण्डसँगै रहेको वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष र महासचिवको लाइनमा आज बस्नु भएको थियो। उपराष्ट्रपति कार्यकाल समाप्त भएपछि पनि पुनः पुन राजनीतिमा सक्रिय हुने उहाँ पहिलो नेता हुनुहुन्छ। संसदको हिउँदे अधिवेशनको पूर्व सन्ध्यामा बसेका दुवै राजनैतिक दलको बैठकले संविधान संशोधन लगायतका प्रमुख एजेन्डामा ठोस धारणा तय गर्ने अपेक्षा गरिएको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।